हजुरहरू पनि गाउँको लोकल काँक्रा खान आउनु होला गाइज। नानी चाहिँ खाइरहेछ। नुनसँग टक्क यो काँक्रो सोप्ने खाने। भित्र चाहिँ एकदम धुवाँ आइरह। त्यहाँ चाहिँ मैले मकै उसिनेको यो खाना, यहाँ सलाद, काँक्रा, यहाँ तरकारी सबै छ, आलु, तामा अनि न्युरो, यो रहेको छ दाल। पस्केर राखेको छु। हेलो, नमस्कार सम्पूर्णलाई, welcome back to my channel. फेरि पनि हजुर सम्पूर्णलाई मेरो च्यानलमा एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। म चाहिँ एकदम सन्चै आरामै छु, आशा छ हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, हामी चाहिँ हिजो के अरे कोदो रोप्न गएको थियो। हिजो चाहिँ एकदमै धेरै पानी परेर रोपाइँ गरे जस्तै भएको थियो। खाजा खाने टाइममा झनै धेरै पानी परेको थियो। सो आज चाहिँ पानी परेको छैन, आज चाहिँ घाम लागेको छ। आज चाहिँ म खाना बनाउने, अब चाहिँ म खाना बनाउँछु खेतालाहरूलाई। हिजो चाहिँ कति 35 जना जति थियो, आज चाहिँ धेरै छैन, आन्टीहरूको थोरै जना मात्रै छ। सो गाइज, नयाँ साथीहरूले हेरिरहनु भएको छ भने हजुरहरूलाई पनि मनैदेखि नै welcome गर्न चाहन्छु मेरो च्यानलमा। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नोटिफिकेसनलाई चाहिँ अलमा राख्न नभुल्नुहोला, ताकि मैले अपलोड गरेको भिडियोहरू चाहिँ हजुरहरूकोमा आउँछ। सो गाइज, सबैजनाले सपोर्ट गरिदिनु होला। अब चाहिँ म खाना बनाउँछु, सो हेर्दै गर्नुहोला। आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो आकाशमा बादल छ त, तर घाम ट्याङ ट्याङ लागिरहेछ। मैले चाहिँ त्यहाँ मकै सुकाएको छु, सबै त्यो पहाडी पहाडी नै यस्तो भइरहेछ। मेरो घाँस त सबै सुक्यो क्या हो। आज बल्ल धेरै पछि घाम लागेर मैले चाहिँ लुगा सुकाएँ त्यहाँ। मेरो घाँस त सबै त्यस्तो भइसकेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले बुनेको चकटे, यति कति 10-11वटा जति भयो। अनि अहिले म चाहिँ अब बच्चाको आमा भइसकेपछि त्यस्तै त हो नि होइन। ए घर लिपेँ, अब नानी सुतेको बेलामा, नानी नसुते त केही गर्न नपाउने। अनि मेरो नानी चाहिँ त्यहाँ मस्त सुतिरहेछ। म चाहिँ अब बाख्रालाई घाँस छल्न जान्छु। यो घाँस चाहिँ लगेर बाख्रालाई दिन जाँदैछु म चाहिँ। ए यो बाख्राहरू फेरि कराएको कराई गर्ने के।
मसिनो घाँस चाहिँ बिहानै काटेर ल्याएको मैले। बाख्राहरू चाहिँ प्या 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 गरिरह। मासु मजाले खाइरहेछ। साथीहरू, म चाहिँ खाना बसाल्न लागेको। चामल चाहिँ भिजाइराखेको यस्तो भएछ, पुरै नरम भएछ। अब चाहिँ म यो हरियो मकै पनि उसिनेर खान्छौँ हामी चाहिँ। अब यो वर्षको चाहिँ यो मकै अन्तिम हो। अब चाहिँ हरियो मकै खानको लागि पनि अर्को वर्ष कुर्नुपर्ने हुन्छ। सबै सकिसकेको छ हाम्रोतिर त। अब यो उसिनेर खाने। भयो। अब यो मकै उसिने। मकै पनि बसाले साथीहरू। अब चाहिँ मेरो चाहिँ खानाहरू सबै रेडी भइसक्यो। अब एकछिनमा चाहिँ खाना आउनुहुन्छ। आज त यही घरमा थियो, त्यही भएर घरमै खाना आउनुहुन्छ अरे। टक्क उसिनेर खायो भने होइन, नुन खुर्सानीसँग चट्ट खायो भने अति नै मिठो हुन्छ। मलाई चाहिँ मिठो लाग्छ, हजुरहरूलाई चाहिँ मनपर्छ कि पर्दैन। आगो चाहिँ कति नबल्ने कि बर्खामा चाहिँ। मेरो नानी नै उठिसकेको छ। हेलो सानो, हेर्नु काँक्रो हेर्नुहोस् त। हाम्रो यहाँ चाहिँ लोकल काँक्रो पनि छ गाइजहरू। यो चाहिँ लोकल काँक्रा हो साथीहरू, आफ्नै बारीमा फलेको, एकदमै ठुलो छ। अब चाहिँ म यसलाई पखालेर काट्छु, हजुरहरू पनि खाने भए आउनु होला। अब यो म पखालेर ल्याउँछु ल, अनि खाने। हस् हस्, पहिला यसलाई पखाल्नुपर्छ, त्यसपछि खाने ल। यसमा बस्नुहोस्, चिसो हुन्छ, यसमा बस्नुहोस्। स्याबास। अब चाहिँ हामी काँक्रो काटेर खाने ल। ओके मम्मा मनिषा। यो चाहिँ सानोमा चाहिँ हामी चाहिँ यसरी काँक्रो काटेर यस्तो भित्तामा टाल्यो भने चाहिँ तितो हुँदैन रे भन्थ्यो। कस्तो झरेको खै ल, अर्केन त दे गयो अर्केन। स्याट यस्तो दामी छ, देख्न सक्नुहुन्छ। मिठो नभए नि होला जस्तो छ। अब चाहिँ यस्तो स्याट स्याट काट्ने, थालमा हाल्ने। हजुर नि खाइसिनुहुन्छ? नखानुहोस्, खानुहोस्, यस्तो गरेर खाने। मिठो नभए नि मिठो होला जस्तो छ। गाइजहरू हजुरहरू पनि आउनु होला लोकल काँक्रो खानलाई। अब चाहिँ यो चाहिँ सलाद हाम्रो खेतालालाई। हाम्रो चाहिँ अझै रोप्न बाँकी छ। आज चाहिँ हिजो र आज चाहिँ हाम्रो आन्टीहरूको है साना कति धेरै काँक्रो हो। यसको चाहिँ बिउ चाहिँ राख्नुपर्ने हो, यसको त बिउ हुन्छ हो, यो सुकाएर यो धोएर राख्नु पर्यो। अर्को वर्ष नि खानु पर्यो नि होइन साथीहरू, यही वर्ष मात्रै खाएर भएन। लोकल काँक्रो चाहिँ मिठो हुन्छ कि, विकासे बजारमा पाउने जस्तो हुँदैन, एकदमै मिठो हुन्छ यो चाहिँ। यसको थोरै थोरै गेडा निकाल्नु पर्यो यसको बिउ गर्नको लागि। यो चाहिँ गाउँको अर्ग्यानिक, एकदमै अर्ग्यानिक लोकल काँक्रा हो साथीहरू। हजुरहरू पनि खान आउनुहोला। मैले चाहिँ आधा मात्रै काट्यो, यसको आधा भाग चाहिँ यहाँ छ। मेरो नानी चाहिँ खाइरहेछ। मिठो भएको छ सानो। अब चाहिँ म यसलाई टक्क नुन खुर्सानीमा चुपेर खान्छौँ। खानुस्, केही हुँदैन, अहिले पछि म धोइदिन्छु।
मेरो नानी र म चाहिँ खेतालालाई खाजा खाना बोलाउन जाँदैछौँ। आउनुहोस् बुइ बुइ। एकचोटि यही माथि हो, घरमै खाने, त्यही भएर हामी चाहिँ खाजा खान आउनुहोस् भन्नुहोस्। अलि नजिक नजिक गएर बनाउनु पर्यो है। ए चुरम रोपै धाएमा नै हो चरम फेरि। ए हाम्रोतिर चाहिँ यसरी काकाहरू दाइहरूले नै रोप्नुहुन्छ कोदो चाहिँ। तौदे खौरी तेल खेतलो बारी याम्बी फेरि पोइदाइ बारी चग्गर नारे हिँड्यो थे। बेसरी बेसरी काम गर्ने हुन्छ क्या आन्टीहरू है। अब उता गएर बनाउने है थियो फेरि है। भित्र चाहिँ एकदम धुवाँ आइरह। त्यहाँ चाहिँ मैले मकै उसिनेको खाना, यहाँ सलाद, काँक्रा, यहाँ तरकारी सबै छ, आलु, तामा अनि न्युरो, यो रहेको छ दाल, अनि दुध खानेहरूलाई दुध पनि छ। अब चाहिँ म खाना पस्किन्छु। हजुर बाबा अनि बाउ आन्टीहरू खानुहुन्छ है। ए हजुर पनि खाइसिन्छ? पर्खिनुहोस् पर्खिनुहोस्, म हजुरलाई नै हालिदिन्छु ल। हजुर थालमा खाने कि बोड्कामा खाने? केमा खाने मेरो सानो? ए चम्मचले खाने हजुर चाहिँ? ल ल नानी ल। यो रहेको छ दाल, यो चाहिँ बोडीको दाल हो, एकदमै मिठो हुन्छ, दाल भन्दा पनि मिठो हुन्छ यो त। ल ल ल। हजुर तरकारी चाहिँ सबै मिक्स गर्छ। न्युरो एकदमै, यो चाहिँ लेखको न्युरो हो। ए हजुर पर्खिनुहोस्, हजुर यति धेरै खान सक्नुहुन्न, म हजुरलाई अर्कै दिन्छु ल। यो त मामाहरू आन्टीहरू बाउ खानुहुन्छ अनि बाबा खानुहुन्छ। हस् ल अब म हजुरलाई पस्किदिन्छु। हजुरलाई केमा हालिदिने भन्दाखेरि यसमा खानुहोस् ल, यसमा खानुहोस् हस्।
नो नो, केमा खाने त आज? यो वाउ छ, यसमा खानुहोस् ल, यो दामी छ। नो नो भन्नुहुन्न न, लिनुहोस्। केमा खाने देखाउनुहोस् त, केमा खाने, केमा खाने? ए नो नो, ल यो खानुहोस् हजुर, त्यो खान सक्दैन मेरो सानोको यो नलिनुहोस्, यो खानुहोस् हजुर, हस् यो राम्रो छ। के के खाने? दाल तरकारी नै खाने हजुर? ल खानुहोस् खानुहोस्, म दिन्छु क्या हजुरलाई। सोयाबिन खाने हो, सोयाबिन खाने रे सोयाबिन। ए बच्चा बच्चीको चित्त बुझाउन नि गाह्रो। ए हजुरको बागमा हालिदिएँ मैले, त्यो खानुहोस् त। यो हरियो खुर्सानी लगेर म चाहिँ काँक्रोसँग, आमा कति नाङ्लो हो, खुर्सानीसँग खानालाई, ए काँक्रोसँग खानालाई चाहिँ पिस्छु अब। सबैभन्दा ठुलो खेताला आएर चाहिँ यहाँ खाना खाइसक्यो, पस्केर राखेको छु। आगो ए कति धुवा आउने कि यो बर्खाको दाउरा त कति नबल्ने। आमा यत्रो हाल्यो भने त कति बल्ने हो, एकदमै पिरो छ यो त फेरि आफ्नै यसमा।
कामै नगर्नु माम खाएको।
मेरो चाहिँ मकै रसाइ है। आयो यो नुनसँग टक्क यो काँक्रो चोप्ने खाने। यो नुनसँग चाहिँ यो काँक्रो यसरी चोप्ने खाने। हजुर पिरो हुन्छ हजुर, खान सक्दैन। पिरो छ है, छ नो। जिबाउने मान्छे बेसरी भोक लागेछ
त्यो तिम्रो माम हो त्यो खुट्टा माम हो त्यो।
खाना खाने।
मारे राम्रो बले। खै माम खै प्रिसा।
सबैभन्दा थप्ले खेतालै छ हेमचुर्की। सानो नाची गर्नुहोस्। खाजा खाइसकेपछिको फेरि हाम्रो रोपाइ सुरु भयो। खाजा खाइसकेपछि
घर घर गर भन् त। घर घर गर भन् मामा बाबालाई जा त। बाबालाई घर घर गर। घर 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 गरेर जाऊ। ऊ बाबुले
न सानो न यता आउनुहोस्।
ल यो बिउ सार्नुहोस् त, यो बिउ सारी सारी गर्नुहोस् त। ए ढुङ्गामा लाग्यो। ल खै म फालिदिन्छु। ल बिउ उता उता फाल्नुहोस् त छिटो, उता बिउहरू उता फाल्नुहोस्। यस्तो गर्नुहोस् है, यसरी यसरी। ए चन्योमै थिएन यो जो त आमा। फाइनली गाइस हामीले चाहिँ सकायौँ। अब बियाउले मिगा। अब थोरै मात्रै बाँकी छ। हामी चाहिँ खेत कोदो रोपेर आएर आज चाहिँ खाना खान मन लागेन, त्यसैले हामी चाहिँ अब आफ्नै घरमै चाउमिन बनाएर खान लाग्यो। मेरो नानी चाहिँ यहाँ, मेरो पटेकल चाहिँ यहाँ चाउमिन खाने हो। अनि हाम्रो जानाहरू चाहिँ बाहिर बसेर गफ गरिरहनु भएको छ। चाउमिन यहाँ राखेको छ। चाउमिन, मसला, प्याज। खोइ त त्यो कटिङ बोर्ड कहाँ राख्यो? हाम्रो चाउमिन। मेरो नानीलाई चाहिँ एकदमै मनपर्छ चाउमिन। हेलो सानो, सानो चाउमिन खाने? एकछिन पर्खिनुहोस्, पाकेको छैन। चिसो पानीले सफा पानीले राम्रोसँग पखालेर टक्क बनायो भनेको। ए औले ले तिमीरै के छ है त इचुइ चलै नागा नागा मिमा वान्डी ङाइ खेक्युम चोला तिखेर क्यु खासी टिदो चाउमिन चो नि त। रोयो नानीमा त्यतिमा। ओ छले खुसी त बा काँचै चोइले घाना नि चाउमिन बिमार बुत भई क्वान्टिटी हे। के खाएको? काँचै चाउमिन। त्यतै छ होला। किधर है, किधर है? बाहिरको भाँडो ल्याएन है, बाहिर। मेरो नानी चाहिँ यहाँ काँचै खाइरहेछ। मसलामा चाउमिन त खाने। अहिले सजिलो।
निकै धेरै पो हुन्छ त हो। धेरै हुन्छ, अर्को नै लाग्छ। त्यही त, अहिले हाल्न मिल्छ क्या, लागेन भने चाउमिन मसलाहरू। भयो भयो। हाम्रो चाउमिन चाहिँ तयारी भयो। सपाच्यो त आमा, फेरि लायो फेरि त। यता त मेरो सानोलाई हालिदिनुहोस् अनि त्यो नै
कसलाई हो?
आमलाई के त्यो नै आमा फेरि तँ आयो होला क्या। थे चर्च हो र थे पर्को आएको त आमालाई ए इसोर भिनी बुझ्यो चोर जाउँ त्यो थप्ले बुझ्यो। थे पिउ र त।
यो कुरा।